एकैचोटि शीर्षक तोकिएर आएको हुनाले शीर्षक अनुसार मुन्धुम अनुसरण गर्दछन् र मुन्धुम गोचर अनुसार जीवन यापित गर्छन् भन्ने कुरा सर्वविदितै छ। मुन्धुममा त उनीहरूले मानी पुजी ल्याएको अनेक माङ साम्बाङहरू छन्। विभिन्न माङ साम्बाङहरू विभिन्न थरथरकी मार्फत अवतरण भएको कुरा मुन्धुमे आख्यानहरूमा पाइन्छ। युमा साम्बाङ, थेबा साम्बाङ याक्थुङ लिम्बूहरूको आराध्य देव हुन्। युमा साम्बाङ र थेबा साम्बाङहरूलाई मुजोलुङमाङ सर्वोच्च तागेरा निवाहुङमाङको एउटा नारा रूप मानिन्छ। युमा साम्बाङ माबो चेम्जङ थरमा, थेबा साम्बाङ नेम्बाङ थरमा थानसिङबा अवतरण भएको कुरा जो कोहीले पनि भन्ने गरेको पाइन्छ। यसै गरी तुङतुङ्गेमा साम्बा थरमा, नाहाङमा पापो कुलमा, पुङसाम्बाङ देवान कुलमा, सभासाम्बाङ हेम्ब्या थरमा, ककामाङ जसलाई सेसेबा तथा चखोबा पनि भन्दछन्, खजुङ थरमा अवतरण भई व्यक्त भएको फेजिकुङ फेदाङ माङदेवाले तत्तत् सम्बन्धी माङदारा उत्पत्ति आख्यान वाचन गरेको पाइन्छ। जीवन जिउने क्रममा येहाङ दर्शन मुन्धुमले येछाङ थिम र अनेकन माङ साम्बाङ व्यवस्थापन गरेर याक्थुङ लिम्बू जातिलाई प्रकृतिसँग भेट गराएको छ। खोला नाला, डाँडा भन्ज्याङ, शिला पत्थर, वृक्ष, वनस्पति, हिमशिखर, माङयाम पञ्चतत्व, प्राकृतिक पूजक, प्राकृतिक प्रेमी अभिप्रेरित गरेको छ। अब विषय प्रवेश। चुक्नीबा र लादिपा नेम्बाङहरूका पुर्खा हुन्। उनीहरूकै जीवनकालमा थेबा साम्बाङ अवतरण भएको हो। चुक्नीबा र लादिपा वीर पौरुष अलौकिक शक्ति प्रदत्त व्यक्ति थिए। थेबा साम्बाङले चुक्नीबा र लादिपालाई अलौकिक शक्ति अभिषेक प्रदान गरेको हो भन्ने लोक मान्यता छ। उनीहरूले असम्भव काम सम्भव तुल्याएको लोक उक्ति छ। चुक्नीबा र लादिपाका छैटौं पुस्ता माथिका पुर्खा नामगेन हाङ पनि बलवान थिए। बाघसँग जम्का भेट हुँदा नामगेन हाङले बाघलाई पछारेर मारेको हुनाले सो ठाउँ याक्थुङ लिम्बू भाषाबाट केबाङदेन बाघलाई पछारेको ठाउँ नामकरण रहन गएको हो भनी बुढापाकाहरू अद्यावधि बताउँछन्। उक्त ठाउँ बाँथर नाङ्गिलमा अवस्थित छ। चुक्नीबा र लादिपाबारे केही मतभेदहरू पाइएका छन्। प्राय जसोले दाजुभाइ भन्छन् भने कतिपयले काका भतिज भन्छन्। नाममा पनि एकरूपता देखिन्न। पङ्क्तिकारले बुढापाकाहरूको मुखारविन्द सुनेको चुक्नीबा र लतिबा हो। थेबा र नेम्बाङहरू ऐतिहासिक पुस्तकमा विरही कैलाले लादिपाले भतिजो र चुक्नीबालाई काका उल्लेख गरेका छन्। पाधुम्बाको हत्याको प्रसङ्गमा यो कुरा उठाइएको हो। यसबारे उनको भनाइ यस्तो छ। पाधुम्बा पापसौबाको हत्यापछि उनकी श्रीमती कुनाहाङमा एउटै छोरा लथिकबा र सानो देवर चुक्नेबालाई साथमा लिएर इलामको केवाबुङ आङदाङ यकमा आएर बसिन्। यसै पुस्तकको पृष्ठ सङ्ख्या 23मा सन् 1994मा नेम्बाङ परिवार धुलाबारी झापाबाट प्रकाशित नेम्बाङ वंशावलीमा उल्लेख भएको कुरा तुम्याङसेको छोरा पाथुङ र चुक्नेबा पाथुङहाङको छोरा लथिकबा भएको कुरा पनि प्रस्तुत गरिएको छ। सुभाष फेजोङको सम्पादनमा तयार पारिएको विक्रम सम्वत 2062मा प्रकाशित तोमुङ सयङ नेम्बाङ वंशावलीमा सोइङहाङको छोराहरू पाधुङबा चुक्नीबा हाङ, पाधुङबा हाङ, चुक्नीबा हाङ, लतीबा हाङ उल्लेख गरिएको छ। तिलकुमार नेम्बाङ, नेत्र नेम्बाङ, नन्दहाङ नेम्बाङ, चन्द्रवीर नेम्बाङ, प्रियकुमार नेम्बाङ, नरप्रसाद नेम्बाङ, दिलकुमार नेम्बाङ, महेन्द्र नेम्बाङ, चर्चित्र नेम्बाङ र दुर्गा नेम्बाङद्वारा सम्पादित 2022 2000 विक्रम सम्वत 2080मा प्रकाशित याक्थुङ पेबाकुम याङदेम्बा नेम्बाङ वंशावलीमा पाथुङबाहाङ पाथुङहाङको छोराहरू चुक्नेबा र लातिबा उल्लेख गरिएको छ। यसै गरी बहुभाषिक सयपत्री 12 वर्ष 6 अङ्क 2 कार्तिक चैत 2054 पृष्ठ सङ्ख्या 12मा बैरागी कैलाले यसो लेखेका छन्। पाथुङबाको छोरा सोरिङहाङको दुई भाइ छोराहरू थिए चुक्निबा र लादिपा। इमानसिंह चेम्जोङले किराँत मुन्धुम नामक पुस्तकमा पाथुहाङको छोराहरू चुक्निबा र लादिपा उल्लेख गरेका छन्। भित्राङ्गी काइलाद्वारा सङ्कलित नेम्बाङ वंशावली पाण्डुलिपिमा पाथुङबाको छोराहरू चुक्निबाहाङ र लादिपाहाङ उल्लेख भएको पाइन्छ। उल्लेख हुन आएका फरक फरक नामकरण र दाजुभाइ वा काका भतिज भन्ने बारे आवश्यक छ। यो स्थिति कालान्तर रहिरहेमा नेम्बाङ वंशावली इतिहासमा बाधा अडचन आउन सक्छ। तसर्थ एकरूपता हुन जरुरी छ। काका भतिज या दाजुभाइ के हुन् थप अनुसन्धान गरी याङसोबा, सातापे, फेजङ, नामलाक्पा र याङदेम्बा नेम्बाङ थरभित्र एकरूपता ल्याउनु पर्ने तथा निराकरण गर्नुपर्ने देखिन्छ। पाँचवटै नेम्बाङ लगायत फ्याक, माखिम, पिचवा, लोरिङदेन समेतको कार्यदल गठन गरी सो कार्यदलले खोज अनुसन्धान गरेको प्रतिवेदनलाई सर्वमान्य मानेर एकरूपता कायम गरेमा सहजता हुने देखिन्छ। पङ्क्तिकारले वयोवृद्ध बुढापाकाहरूबाट सुनेको चाहिँ दाजुभाइ नै हुन् भन्ने रहेको छ। चुक्निबा र लादिपाको प्रादुर्भाव। खोज अन्वेषकहरू भन्ने गर्छन् याक्थुङ लिम्बू जातिको थर 300 कट्छ। तीमध्ये याङदेम्बा, सातापे फेजङ, नामलाक्पा र याङसोबा नेम्बाङहरू एकै हुन्। नेम्बाङ थरमा चुक्निबा र लादिपा 17 पुस्ता अगाडिका पुर्खा हुन्। यताको उता, उताको यता, एक ठाउँबाट अर्को ठाउँ सर्दै जाने सैद्धान्तिक दृष्टान्त अनुरूप नेम्बाङहरूको प्रादुर्भाव सम्बन्ध तिब्बतसँग रहेको इतिहासकार कृष्ण विक्रम नेम्बाङले इङ्गित गरेका छन्। यसबारे उनी यसो भन्छन्, थाम्सुवाङ लिम्बू वंशावलीले देखाए अनुसार त्यताबाट आउने मध्ये थाम्सुवाङहरू सायद सबैभन्दा पछिल्लो हुँदा हुन सक्छ। त्यसभन्दा अगावै याङतोम्बा तिब्बतीहरू पल्लो किराँत पार गरेर पल्लो किराँत पसेर याङदेम्बा लिम्बू भइबसेका थिए। इतिहासकार इमानसिंह चेम्जोङले पनि नेम्बाङहरूको आदि थलो तिब्बत नै इङ्गित गरेका छन्। इमानसिंह चेम्जोङले किराँत मुन्धुम पुस्तकमा उल्लेख गरे अनुसार नेम्बाङहरूको पुर्खा तिब्बत हाङवंशी नामले प्रख्यात थिए। हाङवंशी पुस्तामा लिउ चुवाङ, क्वाङती र चुको लिसाङ नाम गरेका तीन भाइ जन्मे, जसमध्ये क्वाङतीको सन्ततिहरू नेम्बाङ थरका भए। नेम्बाङ वंशावली गणना गर्दा क्वाङती लगभग 59 पुस्ता पूर्वका पुर्खा देखिन्छन्। भित्राङ्गी काइलाद्वारा सङ्कलित नेम्बाङ वंशावली पाण्डुलिपिमा पनि क्वाङती तिब्बतकै सङ्केत गरिएको छ। डाक्टर बुद्धि नेकवाहाङ खामदाग, डाक्टर डिएल खामदागले पनि मुदेन तिब्बतको लासा क्वाङतीको पुर्खौली थलो इङ्गित गरेका छन्। उनले क्वाङतीको देहवासनपछि क्वाङतीको आत्मा थेबासम्म अवतरित भएको कुराको उल्लेख गरेका छन्। नेम्बाङ आदि पुर्खा क्वाङती चुक्निबा र लादिपाको 45 पुस्ता अगाडिको पुर्खा हुन्। इतिहासकारहरूले नेम्बाङ थरको आदि पुर्खा तिब्बत देखाए पनि मुन्धुमले सिन्युक मुदेन्द्र तेमेन अलङ याक्थुङ लिम्बू विचरण अवस्थल सङ्केत गर्दछ। मुन्धुम कालमा वर्तमानको चीन, तिब्बत, नेपाल, भारत इत्यादि देश थिएन। वर्तमानमा सिन्युकतर्फको भूखण्डमा 11 देश स्थापित छन् भने तेमेनतर्फको भूखण्डमा 20 देश, 30 देश स्थापित छन्। मुन्धुम कालमा उत्तरी एसिया तथा चीनदेखि तिब्बत, नेपालको पहाडी भेगको उत्तरतर्फको भूभाग सिन्युक मुदेन्द्र, दक्षिण एसिया तथा नेपालको भित्री मधेस तराईदेखि दक्षिणतर्फको भूभागलाई तेमेन अलङ भन्दथे। यो भूखण्ड मोहनजोदारो सप्तसिन्धु पतन भए पश्चात क्रमश डुब्दै गयो। त्यसकारण फलानो फलानो ठाउँबाट आएको भनी हेर दृष्टिले हेर्नु धिक्कार छ। मुन्धुम कालमा सिन्युक मुदेन्द्र तेमेन अलङ विशाल भूखण्डमा वर्तमानमा जुन जुन देश स्थापन भए पनि तिनताका किराँत याक्थुङ लिम्बूका पुर्खा अर्थात् समग्र किराँत शाखा प्रशाखाहरू उब्जाउ हुने जमिन बसोबास योग्य भूमि, आफू अनुकूल स्थान रोज्ने छान्ने क्रममा यताको उता, उताको यता सर्ने क्रम, विचरण हुने क्रम भएको मात्र हो।